हरे की जय। परमादरणीय सुन्दर साथजी, श्री कृष्ण प्रणामी मन्दिर भक्तपुर कटुन्जेमा सन्ध्याकालीन रात्रिकालीन शिविर प्रकटवाणीबाट हामीले श्री कृष्ण प्रणामी धर्मका सिद्धान्तको हामीले अध्ययन मनन निधिध्यासन चिन्तन गरिरहेका छौँ र प्रकरण 21 देखि एकपल्ट सबैले रिमाइन्डमा रिक्याप गरौँ। जेती कोही है ब्रह्म सृष्टि, प्रेम पुराना धनी पर दृष्टि, कंस के बन्द वासुदेव देव की, इताए सुरत चतुर्भुजी की, सुरत विष्णु की चतुर्भुज जोए, दियो दर्शन वासुदेव को सोए, पीछे फिरे कही के हकीकत, अब दोए भुजा की कहूँ विगत। त्यो चौपाई त दिमागमा नक्सा आउँदा होला नि त लेक्चरको, जस्तो हकिकत आउँदा के के आयो, हकिकत समाचार के दिएर फर्के, जिन फर्के त फर्के, कतापट्टि फर्के, चतुर्भुजी चाहिँ दुई भुजीतिर फर्के, त्यहाँ फेरि उतै वैकुण्ठतिर नफर्काउनु, वैकुण्ठ फर्काए त भरे त्यो राक्षसलाई कसले उद्धार गर्छ? त्यसैले श्रीकृष्ण दुई बजीभित्रै फर्काउनु। त्यसो भए उहाँ राक्षसहरू उद्धार गर्नु चाहिँ चतुर्भुजीले गर्छ, व्यवस्था उसको छ, त्यहाँ प्रेम स्वरूपले गर्दैन त्यो काम। अब मूल स्वरूप अक्षर कि जेह, मूल सुरत भनेपछि कुन आयो? मूल सुरत भनेको सुरता, मूल सुरता चाहिँ अक्षर कि जेह, जिन चाहे देखो प्रेम स्नेह, यो चाहिँ मूल सुरता। अक्षरको मूल सुरता चाहिँ प्रेम, परमधामको परमात्माको प्रेमको दर्शन गर्नु भन्छ। अब संसार बनिन्छ, संसार बनेर यो जीवको मूल सुरता चाहिँ के हुन्छ? अक्षरको मूल सुरता चाहिँ अक्षरातीतको प्रेम भन्छ। जीवको मूल सुरता चाहिँ के भन्छ? जीवको मूल सुरता चाहिँ के भन्छ? मूल सुरत अक्षर कि जिन चाहे देखु प्रेम स्नेह। सकुण्डलजी, जीवको अक्षरको मूल सुरता त अक्षरातीत भयो, बाँकी उसको अरूमा त्यो संसार बनाउने मेटाउने उसको छ नि जुन वृत्ति, अरू वृत्तिहरू अव्याकृतको प्लेटमा यानि मन रूपी प्लेटफर्ममा उसको बनिन मेटिन त भइरहन्छ, तर मूल सुरता चाहिँ उसको कहाँ अरे? अक्षरातीत भयो है। अब जीवको सृष्टि बन्छ, ईश्वर बन्छ, अनि जीवको मूल वृत्ति चाहिँ के भन्छ? सो सुरत अक्षरको जेह जिन चाहे देखु प्रेम स्नेह। मैले प्रश्न त्यसैबाट सोधेँ कि अक्षरको मूल वृत्ति चाहिँ अक्षरातीतको प्रेम दर्शन गर्छ, जीवको मूल वृत्ति चाहिँ के भन्छ? जीवको मूल वृत्ति चाहिँ के भन्छ? आमाको पेटमा 9 महिना बस्छ, बाहिर निक्लिन्छ, हो, बाहिर आएर त्यहाँदेखि उसलाई स्वतः छोडिदेऊ त, स्वतः छोडिदेऊ, स्वतः छोडिदेऊ। मूल वृत्ति के भन्छ? तिमी पढेर के गर्छौ? सोध, पैसा कमाउँछु। पैसा कमाएर के गर्छौ? कमाउँदा कमायो गमाउने ल्याउँछु भन्छ। हो, जीवको मूल वृत्ति हो एकहम बहुश्याम, एक्लै छु धेरै हुन्छ, हो त्यो चाहिँ मूल वृत्ति हो। एउटा एक मुठी चनालाई पनि यहाँ टेबलमा राखिदियो भने नि, एक मुठी चना टेबलमा राखिदेऊ, हो, खालि यसको आत्मकथा लेख तिमी, यो चनाको आत्मकथा लेख। मौसम मिलेको छैन र मात्रै टेबलमा छ नि त, अनि टेबलमा मौसम मिल्दैन। मौसम मिल्नु हो भने यसले के भन्छ? यसको भित्र आत्मकथा हेर त, फुरुक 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 आत्मकथा, त्यो जर्मिनेसन पावरभित्र हलिरहेछ। मौसम मिले कि त पानी माटो मिलोस् त के त्यो एकम बहुश्याम। गुरु भैया, जीवको मूल वृत्ति चाहिँ त्यो हो। त्यस्तै मूल वृत्तिभित्र चाहिँ जीवभित्रको मूल वृत्तिभित्र चाहिँ शास्त्रको ज्ञान आउँछ र जीवलाई भन्छ त्यति मात्रै चाहिँ तेरो उद्देश्य होइन भनेर चाहिँ उसको मूल वृत्ति फर्काउँदै गरेको हुन्छ ईश्वरप्रति। परमात्मा मूलपट्टि जा, फैलिने मात्रै होइन, शास्त्रको प्रोग्राम त्यो हुन्छ। अनि त्यसै फर्किँदै गरेको शास्त्रद्वारा मूलपट्टि फर्किँदै ईश्वरीय वृत्ति हुँदै गरेकोमा परमधामको सुरता प्रवेश हुन्छ। र अब त्यो मूल वृत्तिमा, त्यसको मूल वृत्ति ब्रह्मात्माको मूल वृत्ति के हो? परमधाम राज्य हो। अक्षर त बादमा देखेको होइन, अक्षर त बादमा भेट्यो नि त। त्यसमा मूल चाहिँ के हो उसको? राज्य होइन हो। हो, अब त्यो सुर्ता खेलमा आएपछि ब्रजमा त उसको के थियो? ब्रजमा त्यसै कारण त घर से निक्ले गोपियाँ पहुँच गई सखियाँ। त्यसै त्यो सुर्ता यो खेलमा आएपछि चाहिँ अब के गर्छ यसले? त्यो ईश्वरीय वृत्ति फर्किँदै गरेकोमा प्रवेश गर्छ र एकम बहुश्याम नै भन्छ त्यसले, एकम बहुश्याम नै भन्छ। तर के भन्छ? धनीय जगाउँ हुँ एकली, मै जगाउँ 12,000 भन्छ। धनीले मलाई एक्लै जगाउनु भयो तर म 12,000 जगाउँछु भन्छ त्यो वृत्तिले। कुरो बुझाइमा आयो? त्यसलाई दुईटा अलग पुरै भित्र छानबिन गर्नुपर्छ नि भित्रको वृत्तिको कुरा। त्यसर्थ यहाँ देखिहाल्नु पर्यो 23 नम्बर चौपाईमा मूल सुरत अक्षरको जेह भन्ने बित्तिकै अक्षरको मूल वृत्ति जिन चाया देखौँ प्रेम स्नेह। ए यही वृत्तिको अक्षर ब्रह्म जब सपनामा आउँछ ईश्वर भन्छ, एकम बहुश्याम भन्छ। त्यसले गर्दाखेरि सारा संसार फैलेको छ एकम बहुश्यामबाट। त्यही उदाहरण दिएँ मैले। इभन चनाको आत्मकथा लेख्यो भने पनि त्यसको पनि के छ? एकम बहुश्याम नै छ। एउटा चना लगाइदियो 1000 चना आउँछ। एउटा मकैको दाना लगाइदियो, मकैको दानाको आत्मकथा लेख्यो भने मलाई मौसम देऊ न, मलाई अवसर मिलाइदेऊ भन्छ। उसले पनि एक दानाले कति दिन्छ? हजारौँ दाना दिन्छ। एउटा आँपको कोयाको आत्मकथा लेख, कति दिन्छ उसले? हजारौँ, 100-150 वर्षमा त्यो रुख बसिरह्यो भने त्यो एउटा कोयाले कति कोया दियो? हो यो सृष्टिको फैलाव। यसैको नाम हो प्राणजीले के भन्नुभयो? ए बनथे बाघ विस्तार हो। त्यसैको नाम हो यामे महाविष्णु मन मन्थे त्रिगुण ताते थिर सर्वोत्पन्ने, सब जीवको विस्तार हो। अब सो सुरत, त्यो मूल सुरताले धनीको ले आवेश नन्द घर कियो प्रवेश। दुई भुजा स्वरूप जो श्याम, त्यहाँ कुन कुन तत्व रह्यो? आत्म अक्षरको रह्यो अनि जोस चाहिँ धनीधामको रह्यो। चौपाई नम्बर 24, एक खेल देखिया सैया सबन, कति? 11 वर्ष 52 दिन, संयोग वियोग, हम खेले धनी भेले आनन्द गन। बालचरित्र लीला जवन कै विध सने किय शयन, कै लिए प्रेम विलास जो सुख सो केते कहौँ या मुख। प्राणजी भन्नुभयो यो मुखले म कति वर्णन गरौँ। अब एक काल मायामे विलास जो करे, हामीले हिजोलाई भरमार हामीले कोसिस गरेका छौँ बुझ्ने कि अनन्त अनन्त लीला हामीले त्यहाँभित्र हेर्दा हेर्दै पनि, तर त्यो ब्रजको लीलालाई चाहिँ तारतम्यले के भन्यो अरे? कालमायाको लीला भन्यो। त्यति मिठो ब्रज लीलालाई पनि तारतम्यले हेर्दा के भन्यो अरे? कालमायामे विलास जो करे, पुरी निदमे सब बिसरे। पुरी निदको जो सुपना, अक्षरको सपनामा पुरी निद, पुरी निद is equal to अज्ञान, अज्ञान is equal to पुरी अज्ञान। ल पुरी निद is equal पुरी अज्ञान। परमधामको ज्ञान पनि छैन, संसार पनि रमिरहेको छ, संसारमा पनि व्यस्त छ, मस्त छ, परमधाम बिर्सेको छ। त्यो चाहिँ भयो पुरी निद। तर कृष्णमा चाहिँ पागल छ, तर श्रीकृष्णको भक्तिमा चाहिँ पागल छ। कृष्ण बिना केही पनि छैन। फेरि त्यो चाहिँ के को बलले अरे? टेक्निकल वर्ड, के को ताकतले? अङ्कुरको ताकत। त्यो अङ्कुर चाहिँ टेक्निकल वर्ड हो। त्यो पुरी निदमे सब बिसरे। त्यसले गर्दाखेरि त्यो ब्रजलीलालाई के नाम दियो तारतमले? कालमाया नाम धराया तिन। तब धनिए के यो विचार कहाँ बसेर? तब धनिए के विचार कहाँ बसेर? मूलमिलामा। धनिए के विचार त त्यहाँ फेरि श्रीकृष्ण यहाँ ब्रजकै भित्रको होइन नि। तब धाम धनिए के विचार, ये दो मगन हुए खेले नर नार, अक्षर कृष्ण और गोपियाँ नर नार भएर मस्त खेले। मूल वचनको नाइ शुद्ध, मूल वचन केही खबरै छैन है। ए बात ए नाइ शुद्ध, ए दौ खेले सुपन्न कि बुद्ध, सपनाको बुद्धिले खेले। यह बात धनी चित्तसँग ल्याए, चित्तमा ल्याउनु भएर आदि निदा तब दै उडाए। आदि निदा उडाए मतलब आदि निद्रा आधा अज्ञान उडाए मतलब संसार छोडाए। कसरी? 11 वर्ष 52 दिन बंसी बज्यो, तापिचे पाउँचे वृन्दावन, तापिचे पाउँचे वृन्दावन। तहाँ जाए के बेना बजाई, बेना बजाई त ब्रजमै हो सुरुवात, तर योगमायामा बंसी पुग्यो। अब यहाँबाट चाहिँ अब चाहिँ आयो कम्प्लिकेटेड केस आयो है। सखिया सबैले बुलाई, तामसिया राजसिया चली, स्वातसिया शरीर छोडेके मिली। अब तहाँ जाएके बेना बजाई, अब यो कालमायाको ब्रह्माण्डमा, यो क्षर ब्रह्माण्डभित्र रास ब्रजको लीला भयो, जसलाई कालमाया। अब बंसी बज्छ, बंसी बजेपछि सखिया दौडिने कुराहरू आए। यहाँ ध्यान दिने कुरा आयो कि अब रास रम्नु छ यहाँ, केवल ब्रह्मको स्वामी रास रम्नु छ यहाँ, बंसीको नादमा यहाँ पुग्नु पर्यो, योगमायाको मण्डल यहाँ छ। अब यो ब्रह्माण्डलाई ह्याङ गर्नुपर्छ, अब यो ब्रह्माण्डलाई पज गर्नुपर्छ, अनि योगमायाको ब्रह्माण्ड सुरु हुन्छ। अब बंसी बजाएपछि रास रमन हुँदाखेरिकोमा ध्यान दिनु है। 29 नम्बर चौपाई छ, तहाँ जाए बंसी बजाए भनेपछि योगमायाको ब्रह्माण्ड, कालमायाको ब्रह्माण्ड र योगमायाको ब्रह्माण्डमा प्रवेश भइसकेको हुन्छ है। अब श्रीकृष्ण प्रकट हुनुभयो ब्रजवासी ब्रज गो वधुहरूमा परमधामको सुरता प्रवेश भएको छ है। अनि रासमा छोरीहरूमा अक्षरधामको ईश्वरीय आत्माहरू प्रवेश भएको छ। त्यति चाहिँ अब ध्यानले देख्नु है। अच्छा, एउटा कुरो तपाईँ देख्नुहुन्छ होला, अहिले यो चलिरहेको हिँडिरहेको शरीरभित्र शरीरदेखि अलग्गै तत्त्व आत्माको दर्शन हुन्छ कि हुँदैन? ज्ञानको चक्षुले हेर्नुपर्छ। गाईको दुधबाट, गाईको थुनबाट दुध आयो, त्यहाँनिर घिउ देखिन्छ नि, ज्ञानको घिउ देख्दैछ नि। तर अब त्यो दुध छ भन्दैमा, घिउ छ भन्दैमा आरती गर्दा दुध हालेर त हुँदैन, घिउ आरती सल्किँदैन भने चाहिँ दिमागले पक्ड्यो नि, कहाँ घिउ छ भन्दैमा त्यत्तिकै हो त भने अब अगाडि के गर्नुपर्छ त्यसो भए? हो, तताउनु पर्यो, जमाउनु पर्यो, आयो क्या न प्रोसेस। त्यसलाई भन्छ शास्त्रौँ की प्रणालीका। त्यसै गरिकन यो सिस्टम हो प्रणालीका, घिउसम्म पुग्न प्रोसेस तपाईँलाई थाहा भयो। त्यसै गरिकन शरीरभित्र आत्मा छ, तर आत्मा अनुभूतिसम्म पुग्नुको लागि के गर्नु पर्यो? साधना चाहिँ गर्नु पर्यो। आत्मा, त्यसलाई भन्छ आत्मा दर्शन हो। त्यो जाँदाखेरि चाहिँ अनि त्यहाँ आयो साधना, चिन्तन, मनन, सबै त्यही कुराहरू आए। त्यहाँदेखि चाहिँ साधना सुरु हुन्छ। त्यो लैबरी लै लैबरी दय भन्ने दिमागलाई भेट्दैन, अलिकति ध्यान चिन्तन गर्नु पर्यो। प्रोसेसहरू जस्तो मैले सायद उदाहरण दिएँ होला, विवेकानन्द एउटा जग्गामा लेक्चर दिइरहेका थिए। एकजना आर्टिस्ट, उनको काम हो झोलामा सबै क्यानभासहरू हाल्यो अरे, अनि त्यहाँदेखि अब सिनसिनीहरू हेर्दै आर्टिस्टले बनाउँछ होइन, राम्रो त्यो है, सूर्य अस्त हुनु आँटेको छ हो, रुख देखिँदैछ, रुखमा एउटा पात छैन, हाँगाहरू मात्रै छ, तर त्यसको ब्याकग्राउन्डमा चाहिँ पश्चिम दिशामा सूर्यको पहेँलो छ हो, एउटा मात्रै चरा, एउटा काग, त्यो ख्याङ्नाङ्ग परेको पात नभएको रुखमा एउटा चरा। अब आर्टिस्टले बसेर के गर्नु थाल्यो, सिन बनायो बनाएन हो, टक्क सिन बनाएर अनि अब एउटा पेपरको 5,000 10,000 अब सुरु भइगयो, त्यो आर्टिस्टले बनाउँछ हो। त्यस्तै आर्टिस्ट चाहिँ जाँदै रहेछ। अनि त्यो हलमा एकदम भयङ्कर लेक्चर, के अरे विवेकानन्दको रहेछ लेक्चर, उसले चाहिँ चिन्दैन मान्छे त, तर ऊ आर्टिस्ट हो। गएर त्यो पगडी लगाएको है, एकदम शान्त, उसलाई त आर्ट्स गर्नु मन लागेको छ, यस्तो पर्सनालिटी भनेर चाहिँ आर्ट्स बनाउनु थाल्यो। गर्दै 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 लेक्चर भइरहेछ, उसले आर्ट्स बनाइरहेछ, नक्सा बनाइरहेछ, लेक्चर पनि सक्यो, अब नक्सा पनि तयार भयो। तयार त भयो, तयार भएर यसो हेर्दा त नक्सा अर्कै बन्यो, त्यो त अर्कै पो छ, मैले जसको बनाएको त्यसको त आएन, तर मान्छे चाहिँ बनेको छ। अनि छक्क पऱ्यो, यो मान्छे कस्तो चमत्कारी हो कि के हो, म यस्तो एउटा सक्सेसफुल म आर्टिस्ट हो, तर यो नक्सा मेरो बिग्रियो, यो मान्छे त होइन भनेर चाहिँ उसले ड्यासबाट उत्रिने बित्तिकै प्रणाम गरेर चरण स्पर्श गरेर, सन्यासीजी मैले तपाईँको व्यक्तित्व देखेर मैले नक्सा बनाएको, तर नक्सा त यो अर्कै बनियो भन्दाखेरि त विवेकानन्दले उल्टा आर्टिस्टलाई प्रणाम गर्छ, टुडे you प्रुफ्ड that, तिमीले आज प्रमाणित गरिदेऊ, म भन्थेँ, म बोलेको होइन, मेरो गुरु रामकृष्ण परमहंस बोलेको भन्थेँ, तिमीले मेरो गुरु परमहंसको नक्सा बनायो। बोलो श्री प्राणनाथ प्यारे की जय। यो गुरु भक्ति, उसको गुरुप्रतिको श्रद्धा हो, यसलाई भन्छ, यही हो प्रोसेस, यही हो। गुरु साक्षात परमब्रह्म भनेर आयो कि आएन? हो, त्यो आत्मा तत्त्वमा पनि आत्मदर्शी जुन छ, परम तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ते ज्ञान ज्ञानिन तत्त्वदर्शी, तत्त्वदर्शी गुरुहरूले यो कुरो देख्छन् भन्छन् भनेको छ गीतामा। हो, त्यस्तै अहिलेदेखि नै छुट्याउनु सक्नु पर्यो। अब तपाईँले यहाँ बन्सी बजाएर यो ब्रह्माण्डलाई ह्याङ गरेर त्यो परमधामको सुरता अक्षरधामको ईश्वरीय आत्माहरूलाई यो ब्रह्माण्डबाट निकालेर योगमायाको ब्रह्माण्डमा पुर्याउनु छ। त्यसले गर्दाखेरि मैले भनेको बन्सीको नादमा चाहिँ ती प्रवेश भएका आत्माहरू योगमायाको शरीर धारण गर्छ। त्यसलाई लेक्चर चाहिँ म दिन्छु, तरिका पनि यहाँ बताइदिन्छु, तर जुन एउटा फिलिङ छ, जुन उत्रिनु छ आफूमा, त्यो चाहिँ आफ्नो ध्यान चिन्तन चाहिँ गर्नुपर्छ, सेल्फ आफ्नो यात्रा चाहिँ गर्नुपर्छ। त्यसै सुनेर धेरै काम हुन्छ, तर अनुभव गर्नुहोस्। ल, अब मैले भने बन्सीको नादमा निकाल्नु छ है, त्यो कुरो बुझ्यो नि। त्यसले गर्दा सुरु गर्नु, प्रयास गर्नु के भन्दाखेरि मैले भनेको कि हाम्रो यो जुन स्वतः शरीर जो देख्दैछौँ होइन, त्यो शरीरभित्र चेतना आत्मा छ नि, विश्वास छ कि छैन? किनभने ती प्रतिको एउटा शरीर छुट्दाखेरि शरीर जस्तोको तस्तै छ, तर भित्रबाट के गयो भन्दाखेरि केही न केही थियो, केही न केही गयो। त्यसैलाई के भन्यो? आत्मा भनेर त भने नि होइन, स्पिरिट भन, आत्मा भन, केही न केही त छ नि त होइन। हो, त्यसलाई चाहिँ आध्यात्मिक विद्याले के भन्यो? आत्मा तत्त्व भन्यो। त्यसलाई अब हामी थोडा युनिक बनाऊँ, सबैले आत्मा आत्मा भने हामी भातमा भन्नु सुरु गरौँ। शरीरभित्र के छ? भातमा भनेर किन एक्स्ट्रा अर्डिनेरी हुनु? आत्मा भनिरहेको छ, त्यो स्पिरिट हो, त्यो स्पिरिचुअल फोर्स हो, आत्मै भनिदियो होइन, कि नयाँ ल्याउने शब्द, र त्यति बुझिराख्नु हो। त्यो चाहिँ शरीरदेखि अलग छ भन्ने दिमागमा छ नि, त्यतिको त होइन। त्यो आत्मा छ र नै यो शरीर के भइरहेछ? एक्टिभेट भइरहेछ हो। हो, त्यही आत्माको जग्गामा चाहिँ अब के गर्नु? त्यही जग्गामा चाहिँ परमधामको सुर्ता, मैले सपना देखेको, त्यो उदाहरण सपना देखेको ल्याउँदा पनि हुन्छ। मेरो शरीर सुतिराखेकै छ, तर मेरो मन गएर सपना बनायो हो। हो, त्यो मनको एकदम बारिकी सुर्ता जुन छ त्यसले सपना बनायो, हेऱ्यो अनि फर्क्यो। हो, त्यस्तै गरिको चाहिँ अब अर्को कन्सेप्ट आयो कि सपनाको जुन जीव छ त्यो जीवमा चाहिँ परमधामको सुर्ता प्रवेश भएको आत्मालाई के भन्यो? ब्रह्मसृष्टि, ब्रह्मसृष्टि होइन। परमधाममै हुँदा ब्रह्म आत्मा, सुर्ता प्रवेश भयो, सुर्ता बाहिर निक्ल्यो, र जीवमा प्रवेश भयो, त्यो जीवको नाम के भयो? ब्रह्म सृष्टि। ईश्वरीय आत्मा जुन परमधाममा छ, अक्षरधाममा छन् ईश्वरीय आत्मा, तर यहाँ सृष्टि जीवमा प्रवेश भयो, त्यसलाई के भन्यो? जीव सृष्टि। ठिक छ, त्यसरी लिएर अब त्यसलाई चाहिँ फर्काउने हो, त्यो दुईटा सुर्तालाई फर्काउने हो, जुन कालमायामा आएको थियो उसलाई योगमायाको ब्रह्माण्डमा प्रवेश गराउने हो। यी कुरा चाहिँ अब हजुरको ध्यानद्वारा मात्रै त्यसलाई चाहिँ अलिकति साध्नुपर्छ र आफू शरीरबाट निक्लियोरी ब्रह्माण्ड अनुभव गरियोरी फर्किन्छ है, त्यो असम्भव चाहिँ होइन नि, फेरि अभ्यास चाहिँ हुनुपर्छ। शरीर स्ट्याच्यु हुन्छ, कहाँदेखि कहाँ पुग्छ संसारमा, यस्ता कति छन् कति। शङ्कराचार्य 15 दिन मलाई नबोलाउनै, म अलिक घुमघाम गरेर आउँछु भनेर 15 दिन घुमिवरी आएर त्यो मेसेज लिएर यहाँ शास्त्र मण्डन मिश्रसँग शास्त्रार्थ गर्नु पर्दाखेरि उहाँ उनको श्रीमतीले हराइदिन् र हराइदिन् त के प्रश्न एकदम जटिल बनाए, मलाई 15 दिन 4 दिन होला टाइम दिनु मलाई भनेर शरीर राखिराखेर साथ साथ शिष्यहरूलाई भने यसो म जाँदैछु यहाँ मेरो शरीर त्यहाँ फेरि भत्ताभुङ्ग पार्दै होला नि भने जस्तोको तस्तो राख्नु भनेर गयो अरे। त्यो प्रश्नको उत्तर लिएर आएर अनि फेरि शास्त्रार्थ गरे हो। त्यस्तोमा चाहिँ त्यो जीवलाई साधेर यहाँ ब्रह्मैदान राखेर कति वर्षसम्म मान्छे जिउँदो बसेको छ। पहिला पहिला त्यो हजार हजार वर्षमा तपस्या गर्नेहरू को के हो त्यो? त्यो जीवलाई पक्रेर राख्ने क्षमताहरू हो। त्यसरी सम्झिराख्नु। अब म यहाँ बेसी अड्किँदिनँ, अब म अगाडि बढेँ। तहाँ जाएके बेन बजाई सखिया सबैले बुलाई। अब तामस्या राजस्या चली, यो गुण आउँदैछ। यो चाहिँ पहिलेदेखि संसारमा राजसी आत्मा स्वतसी आत्मा भनेर पहिलेदेखि यहाँ छ। कुन भाषामा भन्दाखेरि संसारको राजसी तामसी जुन हामी भन्छौँ, तामसी छ यो मान्छे भन्नु मतलब उल्लेख खानुमा भोजनमा पनि राजसी तामसी छ, स्वातसी छ कि छैन? हर चिजमा तीन गुण छ हौ। संसारमा तीन गुणले भरेको भनेको बसाइ उठाइ खुवाइ हर चिजमा तीन गुण चाहिँ छ। त्यसै कारण त्रिगुण फाँसके फन्द परेथे होइन, सो फन्द निरवारे। त्यसै कारण अब यहाँ परमधामको सुर्ता प्रवेश भयो जिउमा, त्यसले गर्दाखेरि धामबाट धाममा चाहिँ छैन। त्यसो भए तीन गुण धाममा नभए यहाँ आउँछ त, अनि धाममा पनि तीन गुण छ र त यहाँ आएको छ त। अनि धाममा त अनि अद्वैत लीला होइन हो, अद्वैत लीलाकै लागि तीन गुण चाहिएको, अद्वैत लीलाकै लागि तीन गुण चाहियो। धामको कन्सेप्टमा हात्ती र खरायो लड्छ, हात्ती र खरायो फाइट हुन्छ। राज्य महाराजले सट्टै खरायोलाई यसो नजर गर्नुभयो भने यस्तो तामसी बनाइन्छ कि उसले हात्तीलाई पछार्छ। त्यो शक्ति कहाँ हो? तामसी शक्ति, अर्थात् राज्यको जोसको शक्ति। राज्यले त्यहाँ चाहिँ राज्यले ती गुणलाई खेलाउनुहुन्छ, त्यो गुणहरूलाई जहाँ जहाँ जरुरत पर्छ त्यहाँ त्यही खालको शक्ति दिनुहुन्छ। त्यो शक्ति र प्रेमको प्रवाह चाहिँ राज्यको लीला हो। त्यही चाहिँ यहाँ रिफ्लेक्सन अङ्कुरमा आउँदाखेरि चाहिँ यहाँ पनि त्रिगुणको कुरा आयो, तर यहाँ चाहिँ त्रिगुणले जीवलाई वशमा राख्यो, तीन गुणले जीवलाई वशमा राख्यो। धाममा चाहिँ तीन गुणलाई परमात्माले नचाइदिन्छ। त्यसरी बुझ्ने। अस्ति नै मैले भनेको थिएँ होला सायद टाइम कन्सेप्टमा, यहाँ चाहिँ समयले नचाउँछ, उहाँ चाहिँ समयलाई परमात्माले नचाउँछन्। त्यसले त्यो ब्रह्मलीला भयो, संसारको चाहिँ व्यवहार भयो भनेर सुरुमा भनेको थिएँ। र यहाँ तामस्या राजस्थलमा कहिले कहिले पछि गएर शङ्का आउँछ, परमधाममा पनि त्यो प्रथम हार 2000 स्वातसी, सेकेन्ड हार 4000 राजसी, अनि 6000 पछाडिबाट तामसी भनेर धाममा पनि त्यस्तो त्रिगुण प्रवेश, त्यो धामकै त्रिगुण हो, यहाँको लगाएर हाल्नु होइन। यहाँ त उल्टा गुण भएर आएको छ। त्यसलाई यहाँ तामसी भन्यो भने क्रोधी व्यक्ति, तामसी भोजन खाने हो, त्यस्ताहरू यहाँको अलपत्र गोत्र हो, यहाँको दिमागमा नहाल्नु। त्यो कहूँ जुवा अकल और कलाम कहूँ अर्श अजिमा के महामती बैठेन ठौर। म उहीको जुबानले उहीको कुरा गर्छु भने त्यो शब्द पनि उहीको भाव पनि उहीको राख्नु है। नभए यहाँ त कहाँ बुझ्छ त।
छोरा स्कुल जानु मान्दैन, आमालाई दारा पिटेर तर आमा पर एक तमाचा लाउँदाखेरि त आमा त भयङ्कर आगो देखिँदैछ नि त। एक थप्पड लाउँदा तामसी गुण हो नि, होइन? रिसमा आउनुभयो। तर छोराको भविष्यको लागि चाहिँ के हो यो तामसी गुण? छोराको भविष्यको लागि तामसी के हो? प्रेम बेसी छ, मातृत्वको प्रेम बेसी भएर वात्सल्य झल्केको हो त्यो। कहाँ रिस हो त्यो? त्यो त उसको भविष्य हो। त यी पनि त हामी अलिकति त चेन्ज देख्दैछौँ भने परमधामको त जगै प्रेमको हो, त्यो जग्गा नै सच्चिदानन्द हो। अनि त्यो गुणै के हो? सच्चिदानन्द। एउटा छोरालाई चाहिँ पिट्दै दलिया खुवाउँदैछिन्, अर्कोलाई चाहिँ ताजा ताजा हलुवा खुवाउँदैछिन् आमा। यसो हेर्दा त यो आमै त कस्तो पक्षपात आफ्नै छोरालाई भनेर। तर त्यसलाई त्यसको पेट सन्चो छैन नि त, दलिया र दही खुवाउनु पर्छ। यसको त यो हट्टाकट्टा छ, हलुवा खायो नि त्यसले, खा हलुवा भने त्यही त, त्यसलाई दियो भने त बर्बाद छैन। अनि त्यहाँ छुटिरहेको, त्यहाँ कार्यले छुटाइरहेको छ, भावले छुटाइरहेको छ। त्यसले गर्दाखेरि यहाँको दृष्टिले यहीँ त फेल खाँदैछ। विदेश जाँदाखेरि छोरा 2 वर्षको थियो, उसले एकदम बाउले आग्दा आएर चाहिँ अब सरप्राइज दिन्छु भनेर आउँदा त आफ्नो श्रीमती त एउटा पुरुषसँग सुतिराखेको छ, त्यो देखिरहेको सर्ट खुकुरी निकालेर त्यसलाई चाहिँ काट्नु त एकछिन कसको लागि हात उठाउँदा थियो? तिम्रै छोरा हो, तिमी जहाँ 2 वर्ष भएको थियो, तिमी 12 वर्ष, यो 14 वर्षको तिम्रो छोरा होइन भन्दा त आफ्नो छोरा ऊ आँखाले देखेको त गल्ती हुँदो रहेछ। तामसी भएर ऊ को रहेछ त? त्यसले यहाँको लीलाले त्यो त्रिगुणको उसले यहाँ डुबाउँछ, खेलाउँछ। यहाँको दृष्टिले त्यो दिव्य परमधाम जाने नै होइन। त्यसले गर्दा यसलाई के गरिदिनु, यहीँ पर सकिदिनु। त्यसले त्यो धामको लीलामा प्रवेश हुँदाखेरि कहूँ जुवा अकल और कलाम कहूँ अर्से जिमा कि महाबली कुरो बुझाइमा आयो। त्यो उहीँकै त्यही कनेक्सन गर्नलाई तारतम्य आएको, त्यही तारतम्य सहुर भनेकै त्यही हो, त्यही कम्पेरिजन गर्नुपर्छ। अब तपाईँले बन्सी बजाउनु भयो र यो आत्माहरूलाई दौडाउनु भयो है, अब जान्छ नै। त्यति बेला तपाईँको दिमागले यो ब्रह्माण्डलाई के गर्नुपर्छ, ह्याङ गर्नुपर्छ है। कम्प्युटर भाषामा भने यसलाई पज गर्नुपर्छ। त्यो नानीहरू गर्दा स्ट्याच्यु भन्छ भन्दैन, नानी के भन्छ, स्ट्याच्यु भने चाहिँ जस्तो तस्तै हो, यसलाई स्ट्याच्यु गरिदिनु। सुर्ता योगमायाको शरीर धारण गर्छन्। बाँकी श्री कृष्ण तत्त्वभित्र अक्षर आत्मा जो छ धनधाम थियो हो, अक्षर त्यसलाई लानु। अब के बच्यो? चतुर्भुजीको बस्यो कि बसेन? त विष्णुको यो विष्णुको शक्ति बस्यो कि बसेन? त्यो त जस्तोको तस्तै छोडिदिनु। अक्षर आत्मा जोस धनधामलाई लानु, योगमायाको ब्रह्म। अनि ब्रह्म आत्माहरूमा गोपिनीहरूमा के छ? सुर्ता छैन, त्यसलाई लानु। छोरीहरूमा ईश्वरी छैन, तिनीहरूलाई लानु। अब जुन अरू त्यो लग्यो भने त्यो सबै मरे, मरे भनेको हो। सपना हेर्दाखेरि उतै गयो भने यहाँनिर ओछ्यानको चाहिँ मऱ्यो त, जिउँदैछ त अन्त यहाँनिर। उहाँ सपनामा नाचिरहेको छ। अनि सपनामा नाच्दाखेरि कहिले कहिले त असर त यहाँ पनि देख्छ। उहाँ सपनामा नाच्यो भन्दा यहाँ ओछ्यानमा त्यो सपना नाच्छ, त्यसरी नाच्यो भने त यो बर्बाद भयो त। अन्त माइलो छोरा उता नाचिरहेको छ, सानो छोरा यता नाच्छ, के भयो यिनीहरू भने सपनामा नाचेको अरे। उहाँ सपना त यहाँ नाच्छ, तर कहिले सपनामा एक लात लाउँदाखेरि भोलिपल्ट हस्पिटल जानुपर्छ, हड्डी टुटिरहेको छ, लगायो लात खम्बामा लाग्यो, असर चाहिँ देखाउँछ। यो पनि यो हुन्छ दृष्टान्त, यो दृष्टान्त यसैको लागि, यसको पनि छ कारण, यसको पनि छ कारण। त्यसै कारण राज्य महाराज मुलिमिलामा हेर्दै हुन्छ, यहाँ सपना आमाको शरीर हल्लिँदैछ, राज्यले देख्दै हुन्छ यो सखीले खेल खतरा देख्दैछ भनेर परात्मा चाहिँ हल्लिँदैछ, त्यो पनि छ लक्षण। तर एट the same time यो संसारमा सपना देख्दाखेरि आएर सपनामा हिँडे जस्तो नाचेर, सपनामा हिँडे जस्तो ओछ्यानमा हिँड्न थाल्यो भने त अनि मारेन, हिँडे बुढा राति उठेर गयो, उहाँ सपनामा गएको यहाँ आएर बाइक स्टार्ट गर्न थाल्यो, राति 11 बजी बाइक स्टार्ट गर्ने के हुन्छ हालत? सबैले सपना त देख्दै देख्छ। भरे श्रीमती पनि आफ्नो सपनामा ऊ पनि एकतिर लागे, हट सिस्टम सारा बिग्रिन्छ नि। अक्षरको खेल त गन्डाको। आम्मामा, अमेरिकनहरू यता भारत आउँदै गरेछ, कता गएको भन्छ, यता भारतको जाँदै आम्मामा सपना हिँड्यो भने त हो। यति पनि विचार गरिराख्नु। त यहाँ सपनामा जाँदाखेरि शरीर स्ट्याचु नै छ। हो, त्यसै गरिकन ब्रह्मात्माहरू योगमायाको मण्डलमा जान्छन् है। यो ब्रह्माण्डलाई के गर्नु? स्ट्याचु राख्नु हो। एउटा यो कुरो दिन्छु। अर्को यो कन्सेप्ट है, यो पहिला क्लियर, त्यहाँदेखि उता त त्यो क्लियर उता त अब रासले जसो जसो गर्नु अब त्यहाँदेखि चाहिँ, तर यो चाहिँ पहिला ब्रह्माण्ड स्ट्याचु बनाउनु, त्यसको लागि उदाहरण दिँदैछु। दुईजना नृत्यकार नाच्नेहरू है, नाच्दैछन् स्टेजमा। एउटालाई चाहिँ हातको यो लगाएको जुन छ, हात हलाउँदा कि छम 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 हल्लाउनु छ यो हो। एउटाको घुँघरुको छ तिनजना, अर्को एकजनाको चेहराबाट अलग अलग रसको त गीत त बजिरहेछ, तर वीर रसमा उसले चेहरामा देखाउनु छ, घुँघरुको ताल एक एक दाना उसलाई सुनाउनु छ। अनि तिनजनाले एकैचोटि सबै देखायो भने के हुन्छ? तिनजना नाच्ने या दुईजना नाच्ने छ, अनि सबैले आफ्नो आफ्नो कला देखायो भने कसको हेर्नु? त्यसै कारण त तपाईँको के गर्छ भने जब घुँघुरु उसले देखाउनु छ, बाँकी बडी स्ट्याचु राख्छ, गोडा मात्रै हल्लाएर घुँघरुको ताल देखाउँछ। शास्त्रीय सङ्गीततिर शास्त्रीय नृत्य देखेको होला नि। अब सामनेवाला के ऊ स्ट्याचु छ, अहिले ऊ हलिँदैन। अनि ऊ पनि कला देखाउन थाल्यो, अनि यो पनि कला देखाउन थाल्यो, कसको हेर्नु? कालमाया पनि कला देखाउँछ, योगमाया पनि कला देखाउँछ, कसको हेर्नु? कालमायाको सक्यो, यति बेला योगमाया स्ट्याचु छ, योगमायाको अहिले केही छुएकै छैन। कालमायाको हेर 11 वर्ष बाउन्दैन, अब कालमायालाई स्ट्याचु गरेर अब योगमाया सुरु हुन्छ। वंशीको नाद, राज्यको आज्ञा, वंशीको नादमा ब्रह्मात्माहरू ईश्वरीय आत्माहरू अब योगमायाको शरीर धारण गर्छन्। यो रहेको भनेपछि यसमा के के रह्यो हो, त्यो चाहिँ विराटको डिटेल ज्ञान हुँदा त एकै ग्लान्समा हुन्छ। मैले अहिले खालि तपाईँलाई यो जस्तोको तस्तै रह्यो भन्दाखेरि यसो हेर्नुभयो पेपर सेतो र कालो जस्तोको तस्तो रह्यो भन्नुहुन्छ होला। यस्तो यहाँभित्रको सारा देख्नु सक्नुपर्छ। भूकम्प आउँदाखेरि फल्ना गाउँ सबै गयो भन्दाखेरि के के आयो गाउँ गयो भन्दाखेरि बिल्डिङ खोला नाला सबै आयो क्या हो। प्रलय भयो भन्दा के के प्रलय भयो हो। त्यस्तो चाहिँ दिमागले यहाँनिर जब कालमायाको ब्रह्म र मेन कुरा बताइदिएको, त्यसकारण 11 वर्ष 52 दिनको श्रीकृष्णको स्वरूप जुन 11 वर्ष 52 दिनको जुन स्वरूप छ बाल स्वरूप, त्यो जस्तोको तस्तै राख्नु। भित्रबाट के निकाल्नु? अक्षर आत्मा जो छ धनीधाम योगमायाको शरीर धारण गर्छ। त्यसै गरी 11 वर्ष 52 ती सबै ग्वाल बालहरू सबै छँदैछन्, तिनीहरूलाई नचलाउनु। खालि त्यो वेद ऋचाहरूमा के अरे सरी त्यो कुमारिकाहरू ईश्वरी सुर्ता अनि ब्रह्मात्माको सुर्ता, अरू जस्तोको तस्तै राख्नु। अब त्यहाँदेखि अगाडि के के रह्यो? गोवर्धन पहाड जमुना हाबे सब के छ परमात्माको हुकुमले स्ट्याचु छ, जस्तोको तस्तै जहाँ छ त्यहीँ, तर मरेको होइन नि फेरि हो। त्यसलाई चाहिँ शास्त्रले कसैले भन्छन् कालमायाको ब्रह्माण्ड तिरोहित भयो, कसैले भन्छन् कालमायाको ब्रह्माण्ड अपराध महाप्रलय अकालिक महाप्रलयमा गयो, कसैले अकालिक महाप्रलय भन्छ, समय नआइकन महाप्रलय आउनु टाइम छ नि त, तर अकालिक कहिले कहिले देशमा बेसी बेसी झगडा भयो भने कर्फ्यू लाउँछ कि लाउँदैन, राष्ट्रपति शासन सारू गर्छ कि गर्दैन हो। त्यस्तो इमर्जेन्सीको उसमा यो अकालिक महाप्रलय, काल आएर प्रलय होइन, कसैले अकालिक महाप्रलय, कसैले तिरोहित, तिरोहित भनेको ब्याक टु, जस्तो स्प्रिङ खिच्यो छोडिदियो भने कहाँ जान्छ, जहाँ चाहिँ त्यहाँ जान्छ होइन, तिरोहित हुनु। कसैले त्यसरी पनि यसलाई प्रस्तुत गरेका छन्। तर तारतम्यले के गर्छ, अहिलेको भाषामा भन्नु त्यो यथावत छ, त्यसले यो निष्क्रिय छ।
निदाएपछि शरीर सबै छ तर निष्क्रिय छ, मन पनि सबै कुरो छ तर निष्क्रिय छ। त्यसले त्यसरी चाहिँ सम्झिनु, यसलाई जस्तोको तस्तै राख्नु, नभत्काउनु पनि, केही पनि नगर्नु। खालि यो भन्न चाहेको कि कसैले घुँघुरुको कला देखाउनु छ भने अरू स्ट्याचु हुन्छ, त्यो एक्टिभ हुन्छ। कुरो बुझाएमा? सङ्गीतकारहरूको कहिले कहिले त्यो सङ्गीतकार के अरे सङ्गीतमा मस्त हुने कथाकारहरू कस्तो मजाले ए लगाऊ भाइलनका भन्छ, अनि भाइलनवाला त टु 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 गर्छ, अरू तबलाहरूले खालि ब्याकग्राउन्डमा अलिअलि ताल दिन्छ, ताल मात्रै दिन्छ नजान्दो प्रकारले, तर सबैको ध्यान कहाँ जान्छ? भाइलनको उसमा जान्छ। अनि भाइलन पनि भएछ, तबला पनि पेटे पेटे गऱ्यो भने त बिचरा कता हेर्छ? त्यसलाई राज्यको हुकुमले के गरे, अब ब्रह्मात्माहरूले के हेर्छन्? योगमायाको ब्रह्माण्ड हेर्छन्, कालमायाको भयो। खेल बनाएकै कसका लागि? ब्रह्मात्माले। द फर्स्ट एपिसोड यसरी अब हामी सक्दैछौँ। अब सेकेन्ड एपिसोडमा जाँदैछौँ। जम्मा राज्यको हृदयमा कति एपिसोड छ खेल देखाउने? 3 एपिसोड छ। त्यसमा अब दोस्रो एपिसोडको यहाँ लक्षण सुरु भयो। ल श्री राजश्यामाजी, तहाँ जाए बेन बजाई, सखिया सबेले बुलाई, तामसिया राजसिया चली, स्वातसिया सरी छोड के मिली। भनेको चाहिँ तामसिया चाहिँ त्यो 11 वर्षको 12 वर्ष 11 वर्षको जन्मोत्सव मनाउँदा के भएको थियो? झगडा भएको छ कि छैन? वृन्दावन जाने कुरा त्यहीँ नजाँदाखेरि झगडा भएको छ कि छैन? त्यसले 52 दिन के भएको छ? वियोग छ। हो, त्यो 52 दिनको वियोगमा चाहिँ प्रेमको परिचय हुँदैछ। यहाँ परमधाममा के भनेका थिए? मेरो प्रेम ज्यादा भनेको थिए, होइन? हो, ती ब्रह्मात्माहरू जसको प्रेमको उसमा त्यो तामसी सखीहरू चाहिँ यति साह्रो विरह छ उनीहरूमा कि छनु त तिनटैलाई छ, भए पनि राज्यले त्यो लीलालाई एक्टिभ बनाउनलाई तामसी 6000 आत्मा चाहिँ वंशीको नादमा जस्तोको तस्तै कुदे क्या, जस्तोको तस्तै कुदे, त्यो चाहिँ भयो तामसी। अब राजसिंह चाहिँ ओ 52 दिनभर धनीसँग श्रीकृष्णसँग बातचित नभएको, कति भोजन हामी खेलाउँथ्यौँ भनेर भोजनको कुरा आए। अनि राजसिंह रजगुणी के हो भन्दा अलिअलि यसो सिँगार पेटार गर्ने हो। अब धनीको पासमा जाइँदैछ, श्रीकृष्णको पासमा जाइँदैछ, अलिकति यसो ऐनामा आफूलाई हेर्न थाले, एकछिन भए पनि त्यति नै समय के भयो, ढिलो भयो, तर दौडे। स्वातसी चाहिँ यत्रो दिनमा जाइँदैछ, अब अलिकति लड्डु सड्डु केही यसो भनेर मिठाई सिठाई लिएर जाउँ भन्ने आकृति हुँदाखेरि घरमा ठ्याप्पै पतिदेव आएर कहाँ जानु आँटेको भनेर चाहिँ बन्द गरिदिए। हो, यो यसरी चाहिँ अब स्वातसिंह शरीर छोड्के मिली भनेको चाहिँ अब सशरीर कुद्न सकेनन्, शरीर ती लड्यो, शरीर ती रह्यो, सुर्ता गयो। ठिक छ यहाँसम्म? त्यसो भए तामसे सशरीर गयो त उता भन्दा होइन, कालमायाको जुन एउटा किनारा थियो त्यहाँ जहाँ चाहिँ योगमाया सुरु हुनु छ, हो त्यो योगमायामा चाहिँ त्यहाँ चाहिँ योगमायाको शरीर धारण गरे, तर कालमायाको शरीर जस्तोको तस्तै छ। तर कुद्दाखेरि चाहिँ योगमाया तामसी सखीहरूले चाहिँ त्यो के के जाति हेरेनन्, सुन्ने बित्तिकै दौडिहाले। हो, त्यो चाहिँ अब आफ्नो व्यवहारमा पनि देखिन्छ। हाम्रै घर उसमा पनि कतिजना अब राज्यको उसमा गर्दाखेरि पनि त्यो विषयवस्तुप्रति त्यो अब जस्तो यहाँ वितक चर्चाहरू भइरहेको छ, अब हामीलाई पनि अलिकति भित्र प्रेमको आउँदाखेरि घरका भर्याएर गर्छ, यो टाटो छुठाएर निक्लिन्छन्, हो, कोही यसो ऐनामा यसो फटाफट यसो मिलाएर निक्लिन्छन्, कोही यसो राज्यलाई भोग लिएर निक्लिन्छन्। यहाँ पनि छ, सानो सानो मात्रामा यहाँ पनि देखिन्छ। त पुरै अब वैराटलाई हेर्दाखेरि चाहिँ त्यसरी बुझ्नुहोस्, तामस्या राजस्या चली स्वातस्या छोडी छोडी मिले। अब एउटा ग्रुप त यसरी जाँदा यो भयो, तिनजनाको नाम आए पनि को यिनीहरू? ब्रह्मसृष्टिहरू। तिन रूप तिन प्रकारले गए पनि को हो? ब्रह्मसृष्टिहरू। अब अरू 24,000 छन् कि छैन? उनीहरूको नाम चाहिँ के हो? कुमारिका। और कुमारिका ब्रजवधु सङ्घ, ब्रजवधु आमाहरू गए, आमा भित्र सुर्ताहरू ब्रजवधुको रूपमा ब्रह्मात्मा गए। अब कुमारिका भनेको अनमेरिड गर्ल भनेपछि को हो? छोरीहरू। तिनीहरू ईश्वरी थिए, उनीहरू पनि ब्रजवधुसम्म गए।
सुरत सबै अक्षरे कि यो कुमारीकाहरू को हुन्? कसको सुरत हो? अक्षरको सुरत हो। अक्षर कि सुरत सबै अक्षर कि जी। अब यिनीहरू चाहिँ के गर्दै थिए त? श्रीकृष्णसँग ब्रजवधुहरू त लीलामा थिए, यो ईश्वरीहरू के गर्दै थिए? अस्ति हामीले भनेको थियौँ, ब्रह्म आत्माहरू जो छन् उनीहरूको हेल्पिङ होइन। घरमै पनि त दुईटी छोरी तिनटी छोरी छ भने त्यो कान्छी छोरी चाहिँ घडाङघुडुङ गर्छ, दुईटी छोरी आमालाई धेरै सहयोग गर्ने हुन्छन्। अनि आमालाई भजनमा जानु मन लागेछ, तपाईँको उमेर आमा जानुहोस् भजन गर्नु, म धन्दा सन्धा म सम्हाल्छु भनेर भन्छ नि त कति छोरीहरू। यहाँ पनि छन् होला नि आमा छोरीहरू, हौ आमा छोरीहरू कोही आमाको सपोर्टमा हुन्छ नि। म भरे बाउले आएर यहाँनिर, त्यो बाउले आएर यहाँनिर भरे गर्छ, अब भजनमा सुरु भइसक्यो, गरेर जानु मन लागेको छ, काम हेर्दै जाने, बाउले गाली खुवाउन दिन्न नि, म सबै सम्हाल्छु, तपाईँ जानु भन्दाखेरि बाउले गाली नगर्ने इन्भाइरोमेन्ट बनाइदिन्छ नि छोरी, बनाउँछ बनाएको नि। नभए यत्रो यहाँ आएर महिना महिना दिन्छ कसले, होइन? यसो आफ्नो व्यवहारहरू अलिअलि। तर कोही छोरी चाहिँ बाउले मजाले खुवाले गाली खुवाउने र आमाले गरेको काम बिगारेर बाउलाई गाली खुवाउने पनि त हुन्छ नि, बाउको गाली खुवाउने हो। के गरेर हुन्छ आमालाई गाली खुवाउने, अनि भरे झगडा हुँदाखेरि के भन्छ, भरे घरमा त आउनु भन्दा चाहिँ क्या हो? यो कान्छे कि जेठी हो? जेठी? ए कान्छे आउँदैन त अन्त इक्जाम त। चलो ठिक है। त यहाँनिर हेर्नु है, सुरत सबै अक्षर कि जे हो ती सो व्रत करके मिली सँग श्याम, व्रत करके आयो ज्ञान। यिनीहरू चाहिँ व्रत करके मिली सँग श्याम, यिनीहरू पनि रासमा जाँदैछ नि त, यिनीहरू चाहिँ व्रत गरेर गएका हुन्। कसको व्रत गरेर? कात्यायनी देवीको व्रत गरेर। कात्यायनी देवीको व्रत गर्दा हो त्यति बेलै हो त्यो स्नान गर्नेहरू देवीको पूजा गरेर ऊ त्यो रुखमा डोरी बाँधेर हो यो कात्यायनी देवीको पूजा गरेर। कात्यायनी देवी पूजा गर्छ तर देवीलाई खुसी पारेर के माग्छन्? हे देवी हामीलाई पनि श्रीकृष्ण जस्तै वर पाऊँ भनेर चाहिँ श्रीकृष्ण जस्तै वर पाऊँ भनेको। भगवान श्रीकृष्णले अर्जुनलाई, भगवान श्रीकृष्णले पृश्नि र सुतापालाई तपस्या गरेर तिमीहरू के चाहन्छौ, म तिमीहरूसँग खुसी भएँ तिमीहरूको तपस्याबाट भन्दा तपाईँ जस्तै पुत्र पाऊँ। म जस्तै पुत्र पाऊँ त कहाँ, मै नै पुत्र भएर पाउनु भयो, तपाईँ नै पुत्र भएर आउनु भन्ने खालको चाहिँ आयो नि। अब म नै पुत्र भएर आउनु परेको परेन हो। त्यस्तै गरिकन त्यो उसलाई चाहिँ देवीलाई चाहिँ श्रीकृष्ण जस्तै पति पाऊँ भन्दा श्रीकृष्ण जस्तै त श्रीकृष्ण नै छ नि त, अर्को श्रीकृष्ण त कहाँ छ त? रामका मुख केवल रामकै मुख है भने। विवेकानन्दलाई विदेशको भूमिमा जहाँ त्यस्तो पर्सनालिटी है, रातो रातो गाला पोड जवान अमेरिकन लेडी आएर के भन्छ, ओ ब्रह्मचारी, I want a son from you, तिमीबाट म एउटा पुत्र चाहन्छु, मलाई एउटा पुत्र बक्सिस गर भन्छ क्या अमेरिकन। मबाट पुत्र, मलाई नै पुत्र बनाउन भनेर काखमा सुतिदिएको थियो, छोरा हो भयो, म नै तपाईँको पुत्र, मबाट किन चाहन्छु, मै हो नि तपाईँको छोरा भनेर त्यति शरण परिदिएको थियो, मलाई नै पुत्र भनेर प्रणाम गरिदिएको थियो। उसैको नाम हो, उनको प्रिय शिष्य मिसेस एनी बेसेन्ट उयो हो, चेली भए। एकै सेन्टेन्सले नै पुरा इन्डियन भारतीय संस्कार र सभ्यता र सबै धर्म नै त्यसैमा सन्यासीको त्यस्तो मेहनत है। सो व्रत करके मिली सँग श्याम, श्यामसँग व्रत कर, कसको व्रत? कात्यायनी देवीको व्रत कर। भाव के राखेको अरे? श्याम हो। अब मूल अङ्ग याके नाइ धाम, यो कुमारीहरूको मूल अङ्ग धाममा छैन, परमधाममा त छँदै छैन, अक्षरधाममा पनि उनीहरूको मूल, उनीहरू अक्षरको वृत्ति हो, अक्षरको वृत्ति हो, अलग्गै अक्षरधाममा मूल मिला बनाएर त्यहाँनिर बसेको त्यस्तो होइन, अक्षरको वृत्ति हो, मूल अङ्ग नै एकदम। अब बेन सुनके चली कुमार हो, यिनीहरूको पनि समय आयो। यिनीहरूले पनि 11 वर्ष 52सम्म देवीको पूजा गरेर कृष्णलाई रिझाउने गरेको थिए। अब देवीले आशीर्वाद दियो अरे, ल कृष्ण छ। अब देवीले त के आशीर्वाद दिनु, कृष्णले थाहा पाए अक्षर आत्मा जो छ धनधामभित्र अक्षर आत्मा छ कि छैन, उसैको त हो त्यो वृत्ति, उसैको वृत्ति त हो, कुरो बुझाइमा आयो। त्यसले गर्दाखेरि अब वंशीको नादमा यिनीहरू पनि दौडे, कहाँ गए? बेन सुनेको चली कुमार पनि भवसागरै उतरी पार। यसरी उनीहरू भवसागर पार तरे। यिनकी सुरत मिली सब सखियौँमै, यो 24,000 निक्ले निक्लिन् त, तर कहाँ मिले? जो 12,000 जुन ब्रह्मात्माको योगमाया शरीर थिएन, 12,000 योगमायाको शरीरभित्र प्रवेश भए हो। अङ्ग याके रासमे नाइ, यिनीहरूको अलग्गै आइडेन्टिफिकेसन रासमा छैन। यिनीहरू कहाँभित्र प्रवेश भए? ब्रह्म आत्माहरूले योगमायाको शरीर धारण गरेका थिए, त्यसैभित्र समावेश भए। अब राज्य महाराजले योगमायाको शरीर धारण गर्नुभएको छ कि छैन? योगमाया शरीर त्यहाँ छ नि, हो। त्यहाँनिर अक्षर आत्मा जो छ धनधाम पनि कहाँ गयो? राज्यको जोस ब्रजलीला गर्दा 2 आना शक्तिको थियो भने अहिले रासमा 4 आना शक्तिको छ, त्यो जोस शक्ति बढेको छ है। अनि जोस शक्ति भनेको आनन्द अझै बढाएर रमाउनु छ, त्यसले गर्दा 2 आना शक्तिमा 4 आना, त्यसै गरिकन बढ्दै जान्छ। यिनकी सुरत मिली सब सखियौँ माई अङ्ग याके रासमे नाइ, यिनीहरूको अलग्गै आइडेन्टिफिकेसन रासमा छैन। त्यसै गरिकन अक्षरको आत्मा ब्रजमा थियो अनि जोस धनीरामको थियो। अब योगमायाको समयमा जोस 8% डबल भयो, 2 आना 4 आना भयो, अनि अक्षरको सुर्ता पनि अक्षरको आत्मा पनि ती समावेश भयो। अब म गर्दाखेरि is equal to के भयो? रासमण्डलमा के देखियो त? श्रीकृष्ण नै देखिरहेछौँ, राज्यको स्वरूप त्यहाँ योगमायाको स्वरूप छ, अनि ब्रह्मात्माको रूपमा त्यही नै छन्, तर भित्रभित्रमा शक्ति त्यसरी बुझ्नु। तर त्यति बेला यो नारायण सृष्टि के भएको छ? पद छ है, यो ह्याङ छ नि, यसलाई नचलाउनु। अब यतिकै रहेछ, त्यो भोलि हताहत ल्याएर हल्लाउनु होइन नि, यो यतिकै रहनु नि। यो कत्रो लामो झुन्ड्याउनु भएको ह्याङमा गएर आएर पहिले पहिले हल्लाउनु होइन, त्यसलाई त्यहीँ रहनु। या विधा मुक्ति इनौकी भई, इनौकी किनौकी वेदरिचारको मुक्ति भई, सरी वेदरिचा होइन के अरे कुमारिकाहरू, कुमारीका सखिया जो कै मुन्तिर आइरहेको छ कुमारीका सखीहरू। ये जो 11 वर्ष लौ लीला गरी, 11 वर्ष लौ लौ भनेको सम्म, 11 वर्ष तक लीला करी कालमाया तितही परहरी, कालमाया ब्रह्माण्ड बन्सेको ना तितही जहाँ का जहाँ जैसे को तैसे परहरी त्याग दिया। तितही मतलब त्यहीँको त्यहीँ, जहाँ आए वहीँ, अनि परहरी त्याग दिए भनेपछि सुर्ता गयो। कछुक निद, कछुक निद, कछुक जागृत। अब यो ह्याङ भयो, अब डिस्टर्ब नगर्नु। यति बेला ब्रह्मा विष्णु महेश के गर्दैछन्? कालमायाको ब्रह्माण्ड एकदम सब पज, कुनै एक्टिभिटी छैन, साइलेन्ट हो। बितक सकेपछि हाम्रो यहाँको चहल पहल सब साइलेन्ट, कोही आउँदैन। अहिले बन्सी बजेको छ र कुदेको मात्रै हो, बन्सी बजिसकेपछि सब ल कछुको निद कछुको जागृत भए यो। अब बन्सी बज्यो, अहम कसको? यो कसको अहम? अक्षरको। चित्त, बुद्धि, मन, चार अन्तस्करण मध्येमा चित्त सत्स्वरूप, केवल, सबलिक, अव्याकृत। यो केवलको डिजाइन हो त, केवल नामै केवल ब्रह्म। अक्षरको अन्तस्करणभित्र अक्षरातीतको दर्शन गर्न जाने अङ्कुर छ कि छैन? अनि अक्षरातीत ब्रह्मको अक्षर के हो? सतको अनेकौं कलामा एक कला होइन?
अनि नवै गुण त्यहाँभित्र छ कि छैन? हो, त्यसै गरिकन यहाँ पुरा परमधामै परमधाम छ, तर कति मात्रामा छ? अक्षरातीत सागर हो भने अक्षर थोपा हो। अनि अक्षरातीतको दर्शन गर्न जाने अङ्कुर छ कि छैन? हो, त्यो कहाँबाट आएको? मन्दिर आउँदा हामी कुन प्रकारले आउँछौँ? मनले आउँछौँ कि बुद्धिले आउँछौँ कि चित्तले आउँछौँ कि? हो त छ कि छैन? चित्त बिक्री भएपछि त सकिहाल्यो नि। संसारमा के छ? दिल चाहिँ एकपल्ट बिक्री भइसकेपछि त उकिँदैन नि त। त्यही कारण त दिल जोगाउनुपर्छ नि सुन्दर साथी। त्यसलाई सोचेर मात्रै दिल दिनु है, एकपल्ट दिल दिँदा के हालत भयो? त्यसलाई जसले दिल दिएको छैन अलिक विचार गरेर दिनु नि। गीत त छ उहाँ, दिल लेने वाले दिल देन सिखो रे सिखो जी, छ त एउटा फिल्म, अध्यक्षजी हो, थाहा छ? दिल लेने वाले दिल देन सिखो, गीत मात्रै होइन नि, वाणीमै छ नि। वाणीमा के छ? दिल दे उनके लीजिए, दिल दे उनके लीजिए। खालि दिल मात्रै तानेर चाहिँ दिनु पर्दैन। आफू चाहिँ यसो I love you भन्दै गर्नु बेला छैन, खालि मलाई चाहिँ आफूले भन्छ, आफूले पनि भन्नुपर्छ अहिले, अनि उता सेम टु you भन्ने आउँछ। यो जेरक्सको पनि यस्तै छ क्या, संसारको कुरो र त्यो पनि तर त्यसले त्यो चाहिँ त्यही दिमागले, यो यही दिमागले छ भने त्यति मात्रै फरक। नभए छायामा पनि त्यस्तै खालको व्यवहार छ यहाँ। दिल गोपिनीहरूले पहिल्यै स्लटमा श्रीकृष्णलाई दिल दिए, दिल बिक्री भयो। अब संसारले अब के कति गर्दा पनि भएन त, भरे वंशीको दिलै गइसक्यो त। संसारमा त यहाँनिर अनि दिल दिइसकेपछि उहाँ अम्लिसोको घारीमा लुकाएर वहाँनिर कति किलोमिटर भागिरहेको हुन्छ थाहा छैन। हो, छ त। त्यो दिलले दिएर त्यस्तो भयो। गोर्खाल्यान्ड आन्दोलनमा बिचरा दुईजना अब अन्डरग्राउन्ड ग्रुप दिल लेनदेन भइगयो, घरमा गएको, घरले स्वीकार गरेन। अब के गर्नु, स्वीकार गर्नु? टाइम बम छँदै थियो, आफ्नो गोजीमा टाइम बम हाले अनि बसे, पड्क्यो सक्यो। कति छिटो हौ, ब्लाङ ब्लाङ। त्यो केले भएको? दिल लेनदेन। त्यस्तै भयो, भ्यू टावरमा गए, घरले स्वीकार गरेन अरे, भ्यू टावरमा गए अनि एउटै बेडले बाँधिए अनि हाम फाले। 300 मिटर तल झर्दाखेरि त गोजीमा 35,000 रुपियाँ रहेछ, त्यति 35,000ले कहीँ जान्थ्यो नि, किन हाम फाल्नु? तर के गर्नु, हाम फालिहाल्यो। हो, संसारमा सबै घटनाहरू दिल दिएरै बिग्रेको, त्यसर्थ सही जग्गा दिल दिनु पर्यो। ब्रह्मात्माहरूको दिल हेर्न त यहाँ दिव्य परमधाममा यो सबैभित्र अक्षरको दिल केवल ब्रह्म, नामै केवल ब्रह्म, केवल केवल के छ हेर्नु त यहाँ परमधामको सात घाट, यो पोखरा जमुना सात घाट छ कि छैन यहाँ? यो खासमा त परमधामको होइन त, तर यहाँ कहाँ, यहाँबाट किन देखिँदैछ यहाँ? त्यो रिफ्लेक्सन चित्त होइन त यो। त्यो सतको अनेकौँ कलामा एक कला भएपछि परमधाम छ कि छैन त्यहाँ? हो, त्यो चाहिँ सानो यहाँ केवल ब्रह्ममा छ क्या यो चित्तमा। र रास कहाँ खेलाएको हो? त्यो चित्त जुनमा चाहिँ परमधाम छ, त्यो परमधामको प्रेम चाहिँ के गर्नु छ? अक्षरलाई देखाउनु छ। त्यसलाई प्लेटफर्म पनि त्यही प्लेटफर्ममा यो रास रमाउनु छ। के भएको यो? यो पनि स्ट्याचु भएको टाइमरमा छ क्या, रातको ठिक 12 बजे बनाउने गरी। सबैको टाइम छ, हाम्रो मात्रै छैन। 7:30 टाइम 7:45तिर आउँछन्। ल अब योग मायाको ब्रह्माण्ड बनाइदिउँ अनि ब्रह्माण्डलाई ह्याङ गरिदिउँ आज है। अनि त्यहाँदेखि याविध मुक्ति नके भयौँ भन्यो, कालमायातिर त्यागिदिउँ। अब कछुको नि त कछुको जागृत भए, जोगमायाको सिंगार जो कहे, जोगमायामा खेले जो रास, आनन्द मन आनी उल्लास भने जस आजको विश्राम उल्लासमै भएको छ। उल्लास भनेको क्या हो? हर्ष उल्लास भन्दैन।
खुसी चेहरामा योगमायाको ब्रह्माण्डको रासमा हामी ती बिसाउँछौँ। चौबे दोहोऱ्याउ। अब भोलिकोदेखि अगाडि उता चाहिँ अब रासमै रम्ने नि, फेरि हताहता छिटै आएर फेरि यो हेङ्वाको ब्रह्माण्ड हल्लाउनु होइन नि। अब रासमै मस्त बस्ने, आज गएर रसरासको आनन्दमा लिने। तारतम छ भित्र, दिव्य परमधाम सागर जस्तो छ। सागरको त्यो सत अंशको अक्षर ब्रह्मको हृदयको त्यो चित्तको केवल परमधामको चिन्तन गर्ने हृदयमा मजाले योगमायाको ब्रह्माण्ड बनिन्छ। त योगमायाको ब्रह्माण्ड भन्ने बित्तिकै राज्यको चाराना शक्ति जस्तो अझै शक्ति बढेको छ, शक्ति बढ्नु भने आनन्द अझै बढेको छ। अनि योगमायाको कालमायाको ब्रह्माण्ड छोडेको हुँदा योगमायामा आनन्द आनन्द छ। तपाईँलाई पनि घरमा नै काम गर्दै गर्दै मण्डली सुन्दर साथीहरू बोलाउनु भन्दा मन्दिरमा कार्यक्रम गरौँ न भन्दाखेरि मन्दिरमा आउँदा के भयो, घर त छोडियो नि त अलिकति भए। अहिले यही क्लास घरमा हुनु भने गर्न सकिन्छ? उता च्याँ उता प्याँ छ्वाइँ उता सब्जी पाक्यो के भन्छ, सब्जी पाक्यो भन्छ, दिल दिमाग कता जान्छ जान्छ। त्यसले गर्दा घरबाट यहाँ आउनु कमसेकम 40% के अरे दुआना शक्ति थियो भने यो चाराना शक्तिमा आनन्द आउँछ यहाँ। त्यसै कारण त जमातको कुरा गरे त जमातमा आनन्द आएन, सिङ्गलभन्दा जमातमा आनन्द आउँछ कि आउँदैन? ग्रह नक्षत्र मिल्नु भने त जमातमा भयङ्कर आनन्द छ नि। ग्रह नक्षत्र भने ग्याङ फाइट ती हुन्छ फेरि। त्यो ग्याङ फाइट भएको के हो? ग्रह नक्षत्र नमिलेर, नत्र भनेदेखि 12,000 ब्रह्मात्माको प्रेमको सुखपाल कति हो कति। त्यसै अघि हाम्रो तुलसी महाराजजीले भन्दै हुन्थ्यो, महाराज सुखपाल केले बनेको छ हौ? ए तखतरुवा केले बनिएको छ भन्दै हुन्थ्यो। तखतरुवा केले बनेको छ? प्रेमले बनेको छ नि। मलाई यो मेरो धेरै अगाडि कसैले प्रश्न सोधेको थियो, मैले फ्याट्टै जवाब दिएँ थिएँ, त्यही जवाब चाहिँ भयो मलाई भनेर भन्दै अघि गाडीमा एकछिन जाँदा चाहिँ बात हुँदै थियो। प्रेमले बनेको हो। त्यो प्रेम जाग्नु हो भने सुन्दर साथीजी आहा है, कस्तो त्यही सरकारी बस हो, त्यही सरकारी बस हो, त्यही 50 जनाकै सिटर हो, त्यो चाहिँ ज्यादा 10 जना बेसी होला उभिएको होला हो। अनि त्यो गाडीमा जाँदाखेरि चाहिँ कति गनाएको छ, कस्तो गनाएको यो भनेर आँटिनै मुस्किल। त्यसैमा चाहिँ अब सुन्दर साथीहरू 50 दुईजना अब 50 55 जना 60 जना बसमा जाएको थियो सुन्दर साथ अब मन्दिर घुम्नु। त्यति बेला त कति गनाएको के ठाउँछ हुँदैन त, आँट्छ त। अन्त सरकारी गाडीमा चाहिँ आँटेन, आँट्यो भने भुतभुताउँदै आँट्छ। अनि त्यही गाडीमा सुन्दर साथ सुन्दर बसेर आउनु नि, यहाँ बस्नु, यहाँ बस्नु, यहाँ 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 बस्नु, यहाँ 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 अलिकति यहाँ अलिकति बस्नु भने आँट्छ त। अन्त केलाई आँटेको त्यो? हो, प्रेमको त्यही हो, प्रेममा सबै आँट्छ। प्रेम चाहिँ छैन भने भाइ भाइ पनि घर आपसमा बनाउँदाखेरि उसकोपट्टि खिर्की दरबार त केही निक्लिँदैन, मूल दैलो यता हेर्नै नपरोस्। एउटै आमाको कोखबाट जन्मेर के गर्नु, पूर्व पश्चिमको छ, त्यसको नाम संसार हो। तर परमधाम प्रेमको भूमि जता गए पनि के आनन्द। मिश्री हो कि होइन त्यो चाहिँ ठिम्याउनु गाह्रो छ। मिश्री भनेर चिनिसकेर जता चाटे पनि गुल्ले हुन्छ क्या, धुलो बनाए पनि गुल्ले छ, घोलेर खाने गुल्ले छ, त्यस्तो हो नि परमधाम त। त्यसले गर्दाखेरि परमधामको भूमिका आनन्द आनन्द। बोलो श्री प्राणनाथ प्यारे की जय।